गुड मर्निङ, नमस्ते हजुरहरू। यो चाहिँ अब मैले बिहानै भिडियो बनाउँदैछु है त साथीहरू। आज चाहिँ म घाम निक्लेको कभर गर्ने कोसिस गर्नेछु भनेर चाहिँ सुरु गरेको हो। हेर्नुहोस् है, यस्तै छ। हेर्नुहोस् है, पहाडहरू यस्तो छ। मेरो टेरेस पनि म देखाउने छु है त। अहिले त मेरो टेरेसमा त केही छैन, यस्तो माथि माथि सिमीहरू मात्रै छ। तर आज म फोकस चाहिँ घाम निक्लेकोमा देखाउने कोसिस गर्नेछु है त साथीहरू। हाम्रो चाहिँ यहाँबाट चाहिँ सूर्य उदय हुन्छ है। अहिले चाहिँ दिन छोटो भएको कारण है, पहिला चाहिँ यहाँबाट यताबाट यता यहाँबाट सूर्य उदाउँथ्यो भने अहिले चाहिँ यहाँबाट सूर्य उदाउँछ है। चराहरू कुद्दैछन्, चराहरू कराउँदैछन् बिहान बिहानै। मेरो सारा फोकस चाहिँ आज सूर्य उदयकोमा। अनि यता चाहिँ भने अहिले उज्यालो भइसकेको छ है। ओ पर पर यस्तो देखिरहेको छ। अनि मेरो टेरेसमा चाहिँ मैले हेर्नुहोस् केही राखेको छैन। बाँदरले यहाँको मेरो यस्तो लिएर गएछ है। यहीँनिर मैले अस्ति नै एउटा चेन्ज गरेको थियो, त्यस्तै नै बनाएको छ बाँदरले भाँचेर एउटा लिएर क्यारेट बर्बाद गरिदिए। यो चाहिँ मैले सिमीहरू राखेको, सिमीहरू पनि छ, यसो अलिअलि फल्दै देखाउने छ है त म अहिले हजुरहरूलाई। फुल हेर्नु कति मजाले फुल्दै रहेछ है। म सूर्य उदयको देखाउने छ है त हजुरहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने अलिकति घाम उदाउँदैछ है त साथीहरू, अलिकति देखिँदैछ। गाना पनि लाग्छ हो। अहिले चाहिँ अलिकति घाम उदायो, माथि चराहरू उड्दैछ। हेर्नुहोस् है, भर्खर उदाउँदैछ है त साथीहरू। अहिले चाहिँ भने चरा चुरुङ्गीहरू कराउँदैछ। म चाहिँ पानी लाउँदैछु है त, हेर्दै गर्नुहोला। चराहरू कराउँदैछ माथि, उड्दैछन्। हेर्नुहोस् है, किरण अब त निक्लिसक्नु आँट्यो है, देखाउने छ है त अहिले एकछिनमा। म चाहिँ भने पानी नि लाउँदैछु है त साथीहरू। चाहिँ साग लाउँदैछु अब। अहिले सागमा चाहिँ पानी लाउँछु। आज दिनमा भयो भने यहाँ साग रोप्ने कोसिस गर्नेछु। यहाँ चाहिँ मल पुगेन कि के भयो, यस्तो छ क्या सागहरू। ओ चराचुरुङ्गीहरू उड्दैछन्। मैले चाहिँ यसरी पानी पाइपबाट लाउँछु साथीहरू मेरो टेरेसमा। वाकिङ गर्न जानेहरू वाकिङ गरेर आइसके। मेरो वाकिङ चाहिँ यस्तो हो, बिहान उठेपछि पानी भर्ने, यसो तरकारीतिर पानीहरू लाउने, अनि घर वरिपरि झाडुहरू मार्दा ओर्दा, अनि त्यहाँबाट किचनमा पसेपछि किचनको कामहरू गर्दा नै मेरो यस्तै हो वाकिङ। झनै कुकुरले टोकेन। यस्तो छ है त साथीहरू, साग चाहिँ म देखाउने छ है त अब एकछिनमा। र साथीहरू अहिले चाहिँ भने पुरै घाम निक्लिन आँट्यो है। अहिले चाहिँ भने निक्लिन आँट्यो भने पुरा घाम निक्ल्यो। यसले किरण चाहिँ छोडेको छैन, घाम चाहिँ निस्किसक्यो। किरण पनि छोड्न थाल्यो साथीहरू। किरण छोडेको म देखाउने छु हजुरहरूलाई।
अनि यता हेर्नुहोस् न माथि पहाड कति राम्रो देखिरहेको छ। अहिले चाहिँ बिहान सफा क्या त। ढुकुरहरू कराइरहेको छ। उता साइड कन्याम साइड पनि देखिन्छ, यता टिङलिङ पनि देखिन्छ है साथीहरू। माथि म सायद टिङलिङ देखाउने कोसिस गर्नेछु है त हजुरहरूलाई। जो मेरो साथीहरू यताका छन् भने उहाँहरूलाई थाहा हुन्छ। हेर्नुहोस् है टिङलिङ, ओहो क्यामेरामा देखिएको छैन, टिङलिङ हो है त साथीहरू। ओहो मजाले नदेखिँदो रहेछ। यो चाहिँ टिङलिङ होला साथीहरू, यो पहाड देखिएको चाहिँ टिङलिङको देखिएको है, टिङलिङ देखिन्छ यहाँबाट। अनि अहिले चाहिँ पनि ओ चराचुरुङ्गी उड्दै रहेछन् माथि, लु हेर्नुहोस् है। अहिले चाहिँ भने घामले किरण छोड्न थाल्यो साथीहरू, मेरो घामले किरण छोड्न थाल्यो। यहाँ हेर्नुहोस् है, यसमा आँपको बोटमा अलिअलि किरण पर्न थाल्यो। ढुकुरहरू कराइरहेको छ। घामले चाहिँ किरण छोड्न थाल्यो साथीहरू। यसो अलिअलि हेर्नुहोस् है, मेरो आँपको बिरुवातिर यसो अलिअलि किरण देखियो। अनि चराहरू कस्तो मजाले उडिरहेको है, हेर्नुहोस् है चराहरू। मैले पहिले पहिले चाहिँ घाम उदाएको बेसी भिडियोहरू बनाउँथेँ कि, आज चाहिँ मलाई त्यसै नै बनाउनु मन लागेको क्या, त्यही भएर चाहिँ मैले हजुरहरूलाई भिडियो भएर पनि नलाएर चाहिँ घामहरू उदाएको चाहिँ भिडियो देखाउँदैछु है त। हेर्नु साथीहरू, अब चाहिँ घामको किरण पर्यो, यी चराहरू उडेको हेर्नुहोस्, भालेहरू बास्दैछ, ओ माथि चराहरू। यो चाहिँ बिहानको नजारा, घामको किरण आयो साथीहरू। ओ my God, यति सुन्दर सुन्दर चराहरू, ओ कहाँ गएको हेर्नु गयो, अब फेरि घुमेर आउँछ होला है। घुम्यो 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 घुम्यो, ऊ माथि ओहो घुमेर आयो। वाह कति सुन्दर, वरिपरिबाट घुम्दैछ नि यिनीहरू चराहरू, कस्तो मजाको देखिरहेको छ। चराहरू कस्तो मजाले उडिरहेको छन् क्या, हेर्नु न, ऊ घाम आउँदैछ त्यही दे. हजुर कहाँसम्म पुग्नुभयो? ए ल है ल, वाकिङ गरेर आउनुभएछ कि आन्टी, गाउँको आन्टी हो, गाउँसँग बोलेको। लु हेर्नुहोस्, अब चाहिँ देखाउँदिनँ है साथीहरू, अहिले एकछिनमा देखाउँछु। मैले पानी लाउँदैछु कि, पानी लगाइसक्छु अनि देखाउने छु है त। हेर्दा चाहिँ घामको किरण परिसक्यो है, यसमा पनि घामको किरण परी, हेर्नुहोस् है, घामको किरण पर्दा अलग्गै थाहा भइहाल्छ है। अनि मेरो यो चाहिँ कहिलेदेखि कोपिला भएको चाहिँ फुल चाहिँ निस्केको छैन क्या, कुन खालको फुल हो त्यो पनि मलाई थाहा छैन। हेर्नुहोस् है, घामको किरण पऱ्यो साथीहरू। अनि यो पनि मैले तलबाट माथि ल्याएको, यो राम्रो ग्रोथ छैन क्या तल, त्यो बाख्राले खाइदिएछ फेरि। योहरू चाहिँ राम्रो छ। यो चाहिँ निबुवा हो। अब यसलाई चाहिँ एउटैमा छ क्या फेरि यो। अब यसलाई म के गर्नु भयो भने यसलाई निकालेर आइडिया के आउँदैछ भने ठुलो बोतल काटेर राख्नु पर्यो जस्तो लाग्दैछ क्या। एक दुई साल त्यो बोतलमा राख्नु पर्यो, ठुलो बोतलमा छेन्दा छेन्दा बनाएर अनि त्यसैमा लाएर, अहिले सबै एउटैमा छ नि त यिनीहरूको जरा, त्यो बोतलमा लाएर राख्यो भने चाहिँ नि लाउन सजिलो हुन्छ कि भन्ने अब मेरो सोच हो। हेर्नुहोस् कस्तो मजाले घामको किरण पर्यो। ओह घाम त यसले आफ्नो प्रकाश देखाउन थाल्यो। यहाँ हेर्नुहोस् है, आज चाहिँ मैले यस्तै भिडियोहरू बनाउँदैछु है त साथीहरू। यो चाहिँ उता अङ्कलकोबाट ल्याएर रोपेको साग यत्रो भयो। यो साग चाहिँ नि चाउमिनमा साह्रो मिठो हुन्छ हौ साथीहरू, थुक्पातिर साह्रै मिठो हुन्छ यो साग चाहिँ। भयो भने भोलि पर्सि देखाउने छु हजुरहरूलाई। हेर्नुहोस् न कालो कालो खोर्सानी पनि फल्दैछ मेरोमा, तर के भयो के यस्तो चुम्क भइहाल्छ यो, के भएको चुम्रेको पातहरू के भएको भएको। अनि धनियाँहरू पनि धेरै लगाएको थियो, धनियाँ चाहिँ अब अहिले चाहिँ यति खासै छैन क्या, पानीले बेसी पछारेपछि नहुँदो रहेछ। यहाँ पनि छ त्यो धनियाँ, यसो आफूलाई खानालाई त हुन्छ। हेर्नुहोस् है, यो बार चाहिँ मैले बोरा बेसी नै लाएछु क्या। यस्तो छ साथीहरू मेरोमा चाहिँ। अनि यो हल्दीको फुल आजदेखिको होइन, बल्ल मर्दैछ, ए बल्ल मर्दैछ यो हल्दीको फुल चाहिँ। यहाँ कति छ हल्दी थाहा छैन, यो पुरा माटो फुटाएर फल्दैछ फल्न चाहिँ। ए यहाँ माथि पनि निस्केछ, यस्तो छ। यहाँ टमाटर यो ठुलो भइसकेछ है। चेरी टमाटरै रहेछ, सानो टमाटर, यसको खुसबुले थाहा भयो। फुल निस्किन थालेछ क्या, यी फुल निस्किन थालेछ। यसलाई म यहीँ नै राख्छु, यसको हटाउँदिनँ, भोलि पर्सि छिट्टै खानुहुन्छ यो। हेर्नुहोस् यहाँ धनियाँ, यसो आफूलाई खानालाई चाहिँ धनियाँ। म लट्टे साग चाहिँ लाउँदिनँ।